दर्शकवृन्द नमस्कार, म विवेक परियार, यहाँहरूलाई लोक आवाज खबरमा स्वागत छ। फुलो देवी पासवान, जसले अहिलेसम्म पनि न्याय पाएनन्।
5 लाख रुपियाँ मैले रिटर्न गरेको छु। पछि म विदेशमै थियो, 6 साल म कतार बसेर आएको। मैले जाहेरी दरखास्त त्यो सिडिओ कार्यालयबाट मैले अनुचित लेनदेनको मुद्दा त्यसको निष्क्रिय नै गरिदिएँ।
जाहेरी दरखास्त।
अहिले कति समय होला, 3 कि 4 बजे होला होइन?
हजुर।
के पनि खाएको छैन, के पनि पिएको छैन।
हुनुहुन्छ नि तपाईँ, वृद्ध मान्छे हुनुहुन्छ, कमजोर हुनुहुन्छ।
अब के गर्नु त, कमजोर त कमजोरै भएको छ नि। अब मर्ने, अब जे गर्ने त्यही यहीँ हुन्छ नि।
दर्शकवृन्द नमस्कार, म विवेक परियार, यहाँहरूलाई लोक आवाज खबरमा स्वागत छ। दर्शक महानुभावहरू, यति बेला हामी लहान नगरपालिकाको वाडा नम्बर 4 मा छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा मिटर ब्याज पीडित फुलो देवी पासवान, जसले अहिलेसम्म पनि न्याय पाएनन्। के साँच्चीकै नेपालमा दलित, गरिब, पीडित र मिटर ब्याजीहरूको लागि चाहिँ न्याय मरेकै हो त? यो मुलुकमा सत्ता बदलिए, अनुहार बदलिए, मन्त्री बदलिए, तर मिटर ब्याज पीडितको समस्या जिउको तिउ नै रह्यो। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँ, न्यायको अपेक्षा गरी फुलो देवीको सम्पूर्ण परिवार खुल्ला आकाशमुनि हिजैदेखि अनसनमा बसेका छन् र हामीलाई जानकारी प्राप्त भएको छ अहिलेसम्म पनि उहाँको यो कठोर अनसन, जो अन्न जल त्यागेर उहाँहरू न्याय माग्न यसरी मुलुकको न्यायालयलाई गुहारिरहेका छन्, सम्बन्धित निकायहरूलाई गुहारिरहेका छन्, तर सम्बन्धित निकायहरू भने आफ्नै तालमा बगिरहेका छन्। पीडितको समस्या बुझ्न, पीडितको अवस्था बुझ्न अहिलेसम्म कुनै पनि निकाय आइपुगेको छैन। आउनुहोस् बुझौँ पीडितको अवस्था के छ, उहाँहरू कसरी दिन बिताइरहनु भएको छ। हजुरको शुभ नाम के हो?
हजुर सर नमस्कार, मेरो नाम श्यामसुन्दर पासवान, घर मेरो लहान 4 रघुनाथपुर।
नमस्ते। हजुर। हजुर।
मेरो खास विषय के छ सर भने म 2074 सालमा
म अलिकति तपाईँलाई रोक्छु। सुरुमा मलाई यो बताइदिनुहोस्, यति बेला तपाईँ यो लहान नगरपालिकाको वाडा नम्बर 4 जो अनसन बसिरहनु भएको छ, यो कुन स्थल हो, कुन ठाउँ हो यो?
यो भन्नाले तपाईँको 4 नम्बर वाडा पर्छ, यो पनि रघुनाथपुरै बोल्छ, तर यो कुम्हार टोल भन्ने ठाउँ हो।
हजुर। यो गेटै घेरेर बस्नु भएको छ तपाईँहरू।
अनि त्यो हिजैदेखि हामीहरू यो गेटमा बस्नुको खास विषय वस्तु के छ भने सर, यो लक्ष्मण पण्डितको घर हो, त्यो मेरो साउ हो, त्यो महाजन हो।
कसको घर हो यो? लक्ष्मण पण्डित को हो? तपाईँको महाजन हो। हजुर बताउनुहोस्,
मैले उहाँसँग 74 सालमा 6 लाखको कारोबार गरेको थियो, पैसा लिएको थियो म उसँग। अनि त्यसले उसले चाहिँ 6 लाखको दृष्टि बराबर 1 कट्ठा 10 धुर मेरो जग्गा त्यो गराएको थियो दृष्टिबन्धक। अनि एकै दिनको गते मिति राखेर 8 गतेको गरायो त्यो आफ्नो नाममा दृष्टिबन्धक, 9 गतेको मिति राखेर त्यो आफ्नो बुढीको नाममा आशा कुमारी पण्डितको नाममा 24 लाखको कपाली बनाइलिएको छ। त्यसपछि मैले उहाँलाई 78 सालमा 5 लाख रुपियाँ मैले रिटर्न गराएको छु। पछि म विदेशमै थियो, 6 साल म कतार बसेर आएको। त्यो म माथि घरमा मेरो बुढी आमा मात्रै थियो, उहाँहरूलाई थाहा थिएन मैले कसैको यसो भनेर। त्यो मुद्दा आयो हाम्रो घरमा, पछि उनीहरूलाई थाहा भयो, मुद्दा जोड्यो। मैले आउँदाखेरि उहाँलाई कति गुहारेँ, कति 12-13 चोटि पञ्चायत पनि बस्यो 4 नम्बर वार्डमा, वार्डा कार्यालयमा पनि मैले चिठी कटाएँ, उसले बस्न मानेन। जिल्लाबाट फैसला गरायो, 5 लाखको मलाई भरपाई दिएको छ, त्यो भरपाई बापत 5 लाख रुपियाँ कटौती गरेर अदालतले 19 लाखको सभा ब्याज तिर्ने, नचित बुझेको खण्डमा पूर्णावेदन गर्ने भनेपछि मैले पूर्णावेदन गरेको छु। यता मेलमिलापमा पनि बस्यो, मुद्दा चल्यो, पेशी चल्यो, वकिलहरूले पनि कति उहाँ लक्ष्मण पण्डितलाई भन्यो तपाईँहरू मिलिहाल्नु, तपाईँको कुरा मैले बुझिसकेँ, पीडितको पनि बुझिसकेँ। न्यायाधीश 2 नम्बर इजलासको पनि त्यही कुरा भन्यो, लक्ष्मणजी तपाईँ मिलिहाल्नु त्यही राम्रो छ, नमर्नु न कसैलाई मार्नु, तपाईँले मिल्नु छ भने 2 मिनटमा म यहीँ टुङ्ग्याइदिन्छु भनेर त्यो पनि भन्यो। पछि उसले चाहिँ मिल्न केही मानेन। पछि अनि यता आएर यस्तो दुई चारवटा समाजमा कुरा चल्यो, उहाँहरूले भन्यो हामीहरू यो केसलाई एकचोटि बुझ्न दिनु, हामीहरू मिलाइदिन्छु भनेर 3-4 जना यस्तो व्यक्तिहरू थियो साथीहरू, उहाँहरूले।
को को थियो?
त्यसमा एउटा तपाईँको नइम अन्सारी छ हाम्रो गाउँले, एउटा मुख्तार अन्सारी हो, एउटा सुभाष हो, एउटा मोहन हो, यिनीहरू मिलाइदिन्छु।
उहाँहरूले भन्नुभयो म मिलाइदिन्छु भनेर, समाजमा मिल्न सकेन।
तर समाज
अहिले के भन्नुहुन्छ उहाँहरूले, कस्तो भूमिका?
उहाँहरूले मिलाइदियो, कुरा सबै टुङ्ग्याइदिएको थियो, तिनीहरूको केही प्रब्लम छैन, केही गल्ती छैन। तिनीहरू हामीलाई लागि घर परिवारको लागि लास्टै कोसिस गरेर केसलाई मिलाइदिएको थियो।
मिल्नेको अवस्थामा उसले मलाई लगेर मुद्दा उठाऊ भन्दाखेरि त्यो मुद्दा आफूले उठाउने, म आफ्नो मुद्दा म उठाउने भनेपछि मेन मुद्दा जुन हुन्छ नि मिटर ब्याजको अनुचित लेनदेन, त्यहाँ गएर मैले जाहेरी दरखास्त त्यो सिडिओ कार्यालयबाट मैले अनुचित लेनदेनको मुद्दा त्यसको निष्क्रिय नै गरिदिएँ।
जाहेरी दरखास्त निष्क्रिय गरिदिनु भयो। अहिले के गर्दैछ नि महाजनले, के भन्दैछ?
अनि अब उसले चाहिँ नमिल्ने, म अदालतको कुरा मान्ने, अदालत मलाई जे न्याय दिन्छ त्यही मान्ने, त्यो समाजहरूको कुरा नमान्ने।
नमिल्ने। अब यो धरनामा यसरी बसिरहनु भएको छ, अहिले निकायहरूले वा यो जिल्लाको जिल्ला प्रमुख अधिकारी, यहीँ लाहानमा पनि प्रहरी कार्यालय छ, कतैबाट तपाईँलाई केही जानकारी आएको छ कि आएको छैन? कुनै आश्वासन आयो कि आएन?
हिजोदेखि हामीले के आश्वासन आएको थिएन। एउटा यो नगर प्रहरीबाट यो असै जुन छ त्यो हिजो पनि आएको थियो, हामीहरूलाई भन्यो यो अनसन नबस्नु, जाऊ हामीहरू त टाइम लिनु, टाइममा उहाँलाई पनि बोलाउने, तपाईँलाई पनि बोलाउने, बसेर कुरालाई कसरी के छ सुल्झाइदिने। हामीहरूलाई पनि त्यतातिर नलागो, हामीहरू त्यो गफ यो बहानामा न मलाई भुलाउनु, हामीहरू न्याय खोज्न आएको छु, जबसम्म हामीले न्याय दिँदैन त्यही यो महाजनकै घर अगाडि हामीहरू त्यत्तिकै बस्नुपर्छ, भोकै बस्ने मुस्किल छैन, मरे पनि हामीहरू जान्न, हामीहरूलाई न्याय दिलाऊ, त्यसपछि मात्र हामीहरू यहाँबाट उठ्छु भनेर मैले हिजो पनि भने।
न्यायको लागि सब परिवार नै भोक प्यास सबै त्यागेर खुला आकाश मुनि बसिरहनु भएको छ, मर्न तयार हुनुहुन्छ न्यायको लागि।
हजुर हजुर हजुर, पुरै पुरै यस्तै त मरेकै छु त, कहाँ मैले बाँचेको छु र? मैले बाँचेको भए म पनि आफ्नो घरमा मेरो छोराछोरी आमा बुवाहरूसँग म पनि बस्थेँ नि, किन अर्काको घर अगाडि आएर म बस्थ्यो सर? किन बस्थ्यो? अहिलेसम्म आज त्यही इलाका त्यो के भन्छ नगरबाट आएको थियो, प्रशासनले भन्यो कि तपाईँहरूलाई बोलाएको छ, त्यो डिएसपीले जाउँ हामीहरू बसेर कुरा गर्ने। जब हामीहरू गयो तबसम्म डिएसपी त्यहाँबाट निस्केर अब खोइ डिएसपी साहब कहाँ जानुभयो त हामीहरूलाई थाहा छैन। 2 घन्टा वेट गरेर फेरि हामीहरू यहाँ आएर बसेको छु।
थाना अगाडि पनि पुग्नुभयो
पुगेको थियो थाना अगाडि हामीहरू, डिएसपी साहबनिर हाम्रो वार्ड त्यो के भन्छ जिल्ला अध्यक्षले फोन पनि गरेको छ, सोध्नु हामीहरू जिल्ला अध्यक्षलाई फोन गरेको थियो, भन्छ म आउनु भएन, म मिटिङमा व्यस्त भइसकेको छु भनेर भन्यो।
तर आउनु भएन।
के छ र सर, घरमा पनि मरेकै छु, यहाँ पनि मर्नुलाई हामी त बसेकै छु त, जहाँबाट भए पनि मरिदियो भने मरिहाल्छु नि त, न खानको लागि के छ न लगाउन केही छ।
दर्शकबिन, यो पीडा सुन्न सक्नुहुन्छ पीडितहरूको। र यहाँहरूलाई देखाउँ, हेर्नुहोस्, ज्येष्ठ नागरिक करिब करिब 65 वर्षकी आमा, उहाँ पनि छोराहरूसँगै घर परिवारसँगै यसरी अनसनमा बसिरहनु भएको छ। के होला त, साँच्चीकै नेपालमा न्याय मरेकै हो त? म आमासँग पनि केही बुझ्न चाहन्छु। यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन, करिब 60 वर्षकी 60-65 वर्षकी आमा न्यायको लागि यसरी छोरा बुहारीसँगै बस्न बाध्य भएकी छिन्। यो अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। आमा, के नाम हो तपाईँको?
मेरो नाम हो फुलो देवी पासवान जी।
फुलो देवी पासवान। भोकै बस्नु भएको छ हिजोदेखि?
2 बजेदेखि काल्हि म अहिले बस्दै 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 गर्दै थियो। अहिले कति समय होला, 3 कि 4 बजे होला होइन।
हजुर।
के पनि खाएको छैन, के पनि पिएको छैन, केले आदेश आएको छैन, केले मन पाएको छैन कहिले नै। त्यो साउजीलाई त्यसको बुहारीलाई के पनि आएको छैन यहाँ। अब यहाँ जति छ नि यो पीडितको, जति म पीडित छु अनि सबै पीडितै छ।
अनि कहिलेसम्म यसरी खुला आकाशमुनि बस्न सक्नुहुन्छ नि? तपाईँ वृद्ध मान्छे हुनुहुन्छ, कमजोर हुनुहुन्छ,
अब के गर्नु त, कमजोर त कमजोरै भएको छ नि। अब मर्ने अब जे गर्ने त्यही यहीँ हुन्छ नि, त्यो पृथ्वी पर एकरो गेटको सामनामा। अब जे करोस् जे होस्, मर्ने पनि यहीँ, जिने पनि यहीँ। म पनि त के पनि खाएको थियो नै, अब म पनि खाँदिनँ। किन खाँदिनँ? जसले न्याय मेरो मिट्दैन म पनि खाँदिनँ। मेरो कुरो त्यही हो। अनि सबै कुरो मिलाएर अनि मलाई न्याय दियाइदिनु अनि फैसला गराइदिनु। त्यो लक्ष्मण पण्डितलाई यहाँ जहाँ छ नि हो नि तहाँलाई उसले पकड़ले त्यहाँ लाउनु। म जान्छु, मेरो घरको धियापुता जान्छु, सब पीडितहरू जान्छु, मिटर ब्याजको आदमी पनि जान्छु त्यहाँ। सबैको राखेर अनि कुरो गर्नु। मेरो कुरो त्यही हो बाबु। अब जहिले यो बाबु हो, त्यो बाबु हो, जो बाबु हो, अब यो तयारै तयारै छ नि त।
न्यायको लागि मर्न तयार हुनुहुन्छ आमा, ज्यान यही फ्यालिदिनुहुन्छ साउकै आँगनमा।